तेरो नौटङ्की देखेर पनि मलाई अचम्मै लाग्छ। साँच्चीकै छोराबुहारीको माया लाग्छ भने खोज्न जा नि त। यदि भेटिस् भने आमा सुध्रिछे भनेर तेरो पछि लाएर आउँछन् कि?
खोज्न जाने त त्यस्तै हो बुढा। आफूलाई कस्तो ज्वरो आउला जस्तो भइरहेछ, घरको माया भए आउलान् क्यारे?
अह हुँदैन, तिमी भोकै छौ। मलाई त साइली आमाले नखाइकन आउनै दिनु भएन, टन्न खाएर आएको छु। हेर, भोकभोकै काम गर्न गाह्रो हुन्छ, तिमी बस, म काटिहाल्छु नि।
बोलो।
त्यो गोमा छ नि, त्यो गोमालाई त सहरबाट आउँदा आउँदै बलुले बाटैबाट लिएर गयो रे। खास कुरा के रहेछ तिमीहरूले केही थाहा पायौ?
खै कान्छी आमा, अस्ति बाटोमा बुहारी बुहारी भन्दै चिच्याउँदै हुनुहुन्थ्यो। हामीले बलु दाइले लगेर जानुभएको होला त भनेको, त लानुभयो कि लानु भएन कन्फर्म नै छैन।
साँच्ची नै मान्दिनस्?
मान्दिनँ।
साँच्ची तैँले मैले भनेको मान्दिनस्?
मान्दिनँ।
मान्दिनस्? ल खाजा। सायद लाखको भूत बात मान्दैन भनेको यही होला। अहिले खाइस्, ल खा।
के काम गर्छस् त हो केटा? जसरी नै पैसा कमाउनु छ भन्छस्। यो सहरमा पैसा कमाउनुलाई त मुटु चाहिन्छ, मुटु। पहिला मुटु डह्रो पारेर आइज, त्यसपछि म दिन्छु तँलाई काम।
हजुरले मेरो मामालाई चिन्नु नै भएको छैन आमा। उहाँ सहरमा मन्त्रीदेखि हाकिमसम्मको मान्छे मेरो मामा भने पछाडि थुरुरुर हुन्छन्। हजुरले विश्वासै गर्नुहुन्न।
ल ठिकै छ नि त, तिमीले भने जस्तै तिम्रो मामा हुन् भनी त्यो चोरहरूलाई यो कामबाट हटाउँ भन तिम्रो मामालाई।
हुन्छ आमा, म मामालाई फोन गर्छु। त्यो फ्याउरीलाई तर्साएर हुन्छ कि करेन्टको झड्का लगाएर हुन्छ, जसरी नै औँठाछाप लगाएरै छोड्नुहुन्छ। तपाईँ ढुक्क हुनु।
ओहो हेमलाल काका, ओहो के भयो? ल उठ्नु उठ्नु। हेत्तेरिका लडेर। हेत्तेरिका के भयो? के सोच्दै हिँड्नु भएको?
ए भाइ सुन त।
हजुरहरूले मलाई के भन्न खोज्नु भएको र सर?
हो, हामीलाई तिम्रो हुलिया देख्दा शङ्का लाग्यो। के हामी तिम्रो झोला चेक जाँच गर्न सक्छौँ?
कुनै पनि मान्छेको हुलिया हेरेर त्यसले राम्रो काम गर्छ कि नराम्रो काम गर्छ भन्ने थाहा हुँदैन असै साहब। यदि तपाईँलाई म प्रति शङ्का लाग्छ भने मेरो ब्याग चेक गर्न सक्नुहुन्छ।
खुसी लाग्यो, हुलिया जस्तो भए पनि इमान्दार रहेछौ। हलदार साहेब। हजुर साहब। जानुहोस् त, चेक गर्नुहोस्।
हुन्छ साहब। खोइ भाइ, झोला ल्याउ त।
लिनुहोस् सर।
साहब, यस झोलामा त ड्रग्सै ड्रग्स रहेछ।
के रे ड्रग्स रहेछ रे? समात साले यसलाई।
असै साहब, धरो धर्म, यो ब्यागमा ड्रग्स छ भन्ने मलाई थाहै थिएन। थाहा भएको भए मैले यस्तो काम गर्दै गर्दैन थिएँ।
साले झुट बोल्छस्, चोरले म चोर हुँ भनेर कहिले पनि भन्दैन, बुझिस् नि?
मलाई विश्वास गर्नुहोस् साहब, हजुरको कसम म झुट बोलेको छैन।
साले मेरै कसम खाएर मेरै आयु घटाउन खोज्छस्? हलदार साहेब लिएर हेर्नुहोस् यसलाई।
असै साहब, म पैसाको प्रब्लममा परेर यो ब्यागमा के छ भन्ने कुरा केही पनि थाहै नपाइकन पुऱ्याउन हिँडेँ। म अन्जान छु असै साहब। बरु हजुरले भन्नुहुन्छ भने म यो हुलिया पनि चेन्ज गर्छु। आइन्दा यस्तो नराम्रो काम कहिले नि गर्दिनँ। मलाई छोडिदिनुहोस् असै साहब, बिन्ती छ।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ। तैँले यो भनिस् भनेर छाडिदिएँ भने तँ झन् बिग्रिन्छस्। तँलाई उतै लगेर राम्रोसँग शिक्षा नदिकन कहाँ छोडौँला?
होइन, मलाई जन्म दिने मेरी आमाको कसम, मैले जिन्दगीमा यस्तो नराम्रो काम कहिल्यै पनि गरेको थिइनँ र गर्दिनँ पनि। मलाई चौकीमा नलैजानुहोस्, मैले जिन्दगीमा के गर्नु छ?
हलदार साहेब सुन्नुभयो, जिन्दगीमा के गर्नु छ अरे यसले?
होइन, गर्छस् तैँले के? हँ, तँलाई 9-9 महिना कोखमा राखेर चौधारा दुध खुवाएर हुर्काएकी आमाको झुटो कसम नखा। तैँले गरेको गल्तीको सजाय तैँले भोग्नै पर्छ, बुझिस्? साले ड्रग्स सप्लाई गर्ने। हलदार साहेब लिएर हिँड्नुहोस् यसलाई।
हस् साहब, खै हातले।
हलदार साहब, असै हिसाबले नबुझे नि हजुरले त मलाई बुझ्नुहोस् न, म निर्दोष छु। यदि मलाई हजुरले लरबम दिनुभयो भने त मेरी गोमाको बिचाल्ने हुन्छ।
यस्तो कुरा गलत काम गर्नुभन्दा अगाडि नै सोध्नु पर्थ्यो। जमिन खुरुक्क।
साले कस्तो अट्यो रहेछ। हलदार साहेब यसको दुइटै हातमा हतकडी लाउनुहोस्।
खैले हातले।
मलाई छोडिदिनुहोस्। ए, मलाई हजुरले थुन्नुभयो भने मेरी गोमालाई कसले बचाउँछ?
छोड, बढी चल्ने हो।
साले मेरी गोमालाई कसले बचाउँछ रे? तेरी गोमालाई तेरो बाउले बचाउँछ। साले यो झोला पनि लिएर हिँड्नुहोस्। उठ।
मलाई छोडिदिनुहोस्।
हुन्छ।
आमाले मामालाई फोन गर भन्नुभएको थियो, यहीँ बसेर गर्नु पर्यो। हे भगवान, भित्ताको नि कान हुन्छ भन्छन्। म मामासँग बोलुन्जेल कोही पनि नआउन् है।
कसले फोन गर्यो फेरि? ए भान्जीले पो फोन गरेर रहेछ। हेलो भान्जी।
मामा नमस्कार।
नमस्ते नमस्ते भान्जी, सन्चै छौ?
के सन्चै छु भन्ने मामा? खै त तपाईँले पठाएको त छोटे डनले कामै गर्न सकेन।
होइन के भन्दैछौ भान्जी, छोटेले काम गर्न सकेन रे?
खै आजसम्म के गरेका छन् कुन्नी तिनीहरूले? तपाईँले झन् छोटुले एक चुड्कीमा काम गर्छ भनेर काममा लगाइहाले। यसरी त चौपट भयो नि मामा।
होइन भान्जी, अहिलेसम्म मैले त्यो छोटेलाई दिएको काम 2 दिनभन्दा 3 दिन लगाएको छैन। तिम्रो काम गर्न सकेन भन्दा अचम्म लाग्दैछ मलाई।
खै मामा, मलाई त विश्वासै लागेन। झन् मेरो मामा सहरको मानिएको डन हुनुहुन्छ, राष्ट्रपतिदेखि लिएर हाकिमसम्मको लिङ्क छ भनेर गफ हाँकिहाले। यसरी त मेरो त इज्जतै जाने भयो नि त मामा।
भान्जी, जे कुराको तिमीले गफ लायो भन्थ्यौ नि त्यस्तै हो म। तिमीले तिम्रो मामाको विषयमा बढे चौडै गरेर बोल्यो भन्ठाने होला। होइन भान्जी, मेरो पहुँच तलदेखि माथिसम्म छ।
बुझे मामा बुझे। अब सहर आउँदा मामा घर छिर्नु पर्ला, अनि सब कुरा थाहा हुन्छ। सानैमा हो मामा घर आएको, ठुलो भए पछाडि आएकै छैन।
ल ठिक छ भान्जी, यसो समय मिलाएर आऊ न। बरु भन भान्जी, मैले के गर्दा खुसी हुन्छ तिमी?
यस्ता आलाकाचाहरूले काम गर्लान् जस्तो लागेन मलाई। अब हजुर नै आएर काम गर्न पर्यो मामा।
भान्जी पनि आउन त आउँदै थिए नि, यहाँ छोड्नै मिल्दैन। मिल्ने भएको भए त त्यो अस्ति त्यो छोटुलाई पठाउनु भन्दा म आफै आउँथेँ नि।
बरु सिधै भन्नुहोस् न मामा, पैसा कम भयो भनेर।
होइन के भन्दैछौ भान्जी, अब पुजेर खाने भान्जीसँग पनि मैले पैसा माग्छु होला त? अस्ति पनि त्यो छोटेले दिने मात्रै पैसा दिए हुन्छ भनेको थिएँ होइन र?
हजुर त्यो त हो।
ल ल भान्जी, तिनीहरूले काम गर्न सकेन भने म आफै आएर गरौँला, तिमीसँग सुक्को पैसा नल्याउला, तर 2-4 दिन चाहिँ टाइम लाग्छ है भान्जी।
भोलि नै आउनु न मामा, किन 2-4 दिन भन्नुभएको के?
हेत्तेरिका भान्जी, अब पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो कुरा नगर त।
हुन्छ मामा, जति सक्दो छिटो गर्नुहोस् है, बरु पैसा दिन्छु के म पनि।
कति दिमाग खाएको भान्जी, सुको पैसा पर्दैन भनिसके त।
हस् मामा हस्।
ल अहिले अलिकति बिजी छु म, फुर्सद भएपछि म आफै कल गर्छु, अहिले राख फोन। त्यो केटाले सामान लिएर गएको पनि न सामानै पुऱ्याउँछ न फोनै रिसिभ गर्छ। के टेन्सन भइरहेको होला। अब फेरि यो टेन्सन भएको बेला त्यो भान्जीले पनि कति ल्याङल्याङ गर्न सक्यो भने।
हेर कति रोए कि हिजो म अलि बढी आवेगमा आएछु, म पनि कस्तो छु भने नि, कति ठुला आँखाले हेऱ्यो कि मलाई मन पराउन थाल्यो कि क्या हो। अँ साँच्ची मैले पनि धेरै पटक सोचिसकेँ, तिम्रो र मेरो हाइट पनि मिल्छ, साइज पनि मिल्छ। कि त्यो धनबहादुर नभएको बेला तिमी र म सुकुको भाग्ने हो त? हेर, तिमी यसरी तनक र तुनुक गर्नु भनेको तिम्रो लागि हानि हो। साला त्यो भिखारीसँग बिहे गरेर तिमीले यस्तो दुःख पायौ। अब तिमीले ठन्डा दिमागले सोच, यो छोटेसँग बिहे गर्यौ भने तिम्रो भाग्य खुल्नेछ। पैसाकै बिस्तारा लगाएर सुताउन सक्छु म तिमीलाई, मान्छे छुट्यो भनेर नहेर। म तिमीलाई 5 मिनटको समय दिन्छु, त्यतिन्जेल सोच अनि जवाब देऊ। भन, के निर्णय गर्यौ? भनेपछि तिमीले मेरो निर्णयलाई स्वीकार्यौ होइन त? साला कुकुरले मेरो प्रेम प्रस्तावलाई स्वीकार्य हुने भनेको त उल्टै थुक्दिरहेछ।
तैँले जे भनिस् त्यही मान्छे जस्तो लाग्यो तँलाई? तैँले मलाई के सोचेको छस्? यो ज्यान मन तन सबै मेरो बलुको हो। यो मेरो ज्यान बलु बाहेक अरूलाई सुम्पिन त के, छुन पनि दिन्न, बुझिस्? बरु म यत्तिकै मर्न तयार छु।
घमण्डी आइमाई, आजको दिनसम्म त जस्ती आइमाई कोही भेटेको थिइनँ। तँलाई त माथि खुट्टा तल टाउको बनाएर झुन्डाएर खुर्सानीको धुवा दिने जस्ती रहेछस्।
सक्छस् भने दे, अन्तिम साससम्म मेरो माया मेरो बलुको लागि हो। बरु जस्तो सुकै कठिनाइ आए पनि सहन सक्छु, तर डिभोर्स पेपरमा साइन र तिमीहरू जस्ता नरपिचासहरूसँग अनैतिक सम्बन्ध हुन दिने पनि छैन र हुने पनि छैन।
ठिक छ, त्यसो भए त यही सडेर बस। झन् दया लागेर भनेको त उल्टै मलाई यस्तो भनिदियो रहेछ।
गरिस् तैँले दया, बरु सिधै भन्न, मौकाको फाइदा उठाउन लागेको हुँ भनेर। मैले कुरा बुझ्दिनँ र?
चुप लाग, अब त यही सडेर बस, जे गर्छन् मभन्दा माथि गाली गर्छन्। तेरो मुखबाट पवित्र शब्द सुनौला भनेर आएको त झन् मै पो अपमानित हुनु पर्यो। यस्तासँग के बहस गरेर बस्नु?
साला के हेर्दैछस्?
साहब मलाई छोडिदिनु साहब, म अब कहिले पनि यस्तो नराम्रो काम गर्दिनँ।
अवैध काम गर्दै हिँड्छस्, अझ छोडिदिनु भन्छस्। हल्दार साहेब, हत्कडी खोलिदिनुहोस्।
हस् साहब। नचाहिँदो गर्ने बेला आँखा हेरेन। ल sir.
Sir please, sir please मलाई छोडिदिनु।
भाइ, छोरो मान्छे भएर यसरी रुन्छौ, किन रोएको? के भयो भन न।
दाइ, हुँदै नभएको आरोप लगाएर यसरी ल्याएर थुन्दा कसको मन मान्छ? मलाई त्यो सहरको गुन्डाले नराम्ररी फसायो, मलाई नराम्ररी फसायो।
ए हो र, त्यस्तो के काम गर्यो र भाइ तिमीले सरिया गुन्डासँग मिलेर?
खै के काम गरे भनौँ दाइ? भइगयो, मलाई अहिले धेरै तनाव भइरहेको छ, चुप लागेर बसौँ।
कहाँ त्यस्तो हुन्छ र भाइ, 3-4 दिन भइसक्यो यो कालो कोठामा आएर बसेको एक्लै, कोही पनि साथी आएन भनेर टेन्सन भइरहेको थियो।
अब तिमी आइहाल्यौ, सुख दुःखका कुरा र बस्न परिहाल्यो नि। भन, ती गुन्डाहरूसँग मिलेर तिमीले गरे चाहिँ के?
ठिकै छ, तपाईँले नभनी सुख दिनुहुन्न भने म भन्छु। म गाउँदेखि सहरमा काम खोज्नको लागि गएको थिएँ। काम खोज्दै जाँदा त्यहाँ एउटा गुन्डासँग भेट भयो।
मेरो नाम एमसी, यानि कि म्यान कट, अर्थात् मान्छे काट्ने मान्छे। तर पनि तँलाई देखेर दया लाग्यो। मसँग यो काम बाहेक अर्को पनि छ, गर्छस् त?
हुन्छ, यो बाहेक अरू जस्तो सुकै काम पनि गर्छु, तर पैसा आउनु पर्यो।
ठिक छ, तँलाई काम आजैबाट दिन्छु। सामान एक ठाउँबाट अर्को ठाउँ पुर्याउने, तर तैँले यो हुलिया चेन्ज गर्नुपर्छ। यस्तो हेर्दै गाउँले पाखे जस्तो होइन, तँलाई देख्ने बित्तिकै दुई चारजना तर्सोस्।
हस्, म हजुरले भनेको जस्तै हुलिया बनाउन तयार छु।
ला यो ब्याग 3 पिप्लेसम्म पुर्याएर आइज।
अनि त्यो ब्यागभित्र चाहिँ के थियो भाइ?
त्यो ब्यागभित्र ड्रग्स रहेछ। म त्यो ब्याग लिएर पारि 3 पिप्लेसम्म जाँदै थिएँ। अब त्यहाँ पुग्नको लागि मात्र 5 मिनट बाँकी थियो। मैले त्यो सामान त्यहाँ पुऱ्याएर फर्किन्थेँ, तर के गर्नु, मलाई बाटैमा पुलिसले चेक गरेर समातेर यहाँ ल्याइहाले।
भाइ तिमी त नराम्रोसँग फसेछौ नि, तर चिन्ता नगर, केही दिनमा ढलोटीमा निक्लिहाल्छौ नि।
खै त्यो त पाइहाल्ला, तर धरोटी तिर्ने पैसा पो कहाँबाट ल्याएर निस्कने होला? अनि दाइ, तपाईँ चाहिँ कसरी पर्नुभयो त पुलिसको फन्दामा?
कसरी भनौँ नि भाइ, कमाइ समाइ केही छैन, आफूलाई कुखुराको मासु खान मन लाग्यो, बुढीलाई पाल्न बुढी भने बुढीले मानिन, अब आफूले खानु लाग्थ्यो, गाउँतिर यसो गएको कुखुरा देखि चोरेर ल्याएर खाइदिएको त समातेर ल्याएर यहाँ हालिदिइहाल्यो।
हत्तेरीका दाइ पनि, अनि त्यसरी अर्काको कुखुरा चोरेर ल्याएर खानुहुन्छ त? हेर्नु दाइ, चोर भनेको सियो चोर्ने पनि चोर हो, हात्ती चोर्ने पनि चोर हो, बुझ्नुभयो?
त्यो त ठिक हो भाइ, यहाँ ठुला बडाले चाहिँ देश लुटेर खाइन्छ, उनीहरूलाई कानुन लाग्दैन, हामी सानो तिनीहरूलाई मात्रै कानुन लाग्ने त हो नि भाइ।
ओइ कुखुरा चोर, के गफ हानिराखेको छस्? बढी नबोल, अहिले भेट्लास् नि फेरि।
भाइ हामी चुप लाएर बस्नुपर्छ, यो हल्दाले मार्छ, हल्दार कडा छ क्या।
हुन्छ दाइ।
होइन, एमसी दादाले त्यो केटालाई सामान दिएर पठाएको भनेको त यत्रो बेर भइसक्यो त। 3 घन्टाको बाटो 7 घन्टा भइसकेछ। एकचोटि एमसी दादालाई फोन गर्नु पर्यो।
हेलो,
दादा, खोइ त हजुरको केटाले अहिलेसम्म सामान लिएर आइपुगेन त।
के रे अहिलेसम्म पनि माल पुऱ्याएको छैन रे? होइन के भन्दैछस् त?
हो दादा, मैले साँच्चीकै भन्दैछु, अहिलेसम्म हजुरको केटा सामान लिएर आइपुगेको छैन।
साले सोझो सोझो देखेर काममा लगाएको होइन, मालै बोकेर फरार भयो कि के हो?
खै दादा, त्यो त मलाई थाहा भएन, तर मैले आज सामान जसरी पनि त्यो मान्छेका पुर्याउनु पर्छ, किनकि मैले उसँग पहिले नै एडभान्स लिइसकेको छु।
ल ल पिर नगर, तैँले माल जसरी पनि पाउँछ। साला मलाई लाग्छ त्यो केटालाई पक्कै पनि पुलिसले समात्यो होला।
त्यो पुलिस चौकीमा परेको रहेछ भने त बर्बादै हुन्छ नि दादा। यसै त म वान्टेडमा परेर मुख छोपेर हिँड्नु परेको छ।
होइन होइन, त्यसलाई पुलिसले समात्दा त्यो के बर्बाद हुन्छ? मेरो कति नोक्सान हुन्छ थाहा छ तँलाई?
थाहा त छ नि दादा, त्यसले हाम्रो गाउँको चौकीमा गएर मेरो नाम लियो भने म गाउँमा नबसे पनि हुन्छ। पुलिसले मलाई लास्ट वार्निङ दिएको छ।
ल ल पिर नगर, त्यहाँको पुलिसहरूलाई म राम्रोसँग चिन्छु। हाम्रो माल त अनि केटा तिनटैले सुरक्षित गर्छु, त ढुक्क भएर बस् न।
दादा, पहिलाको इन्चार्ज सरुवा भइसक्यो, अहिले अर्कै आएको छ। त्यसले आफ्नो बाउको त कुरा सुन्दैन, हजुरको के सुन्ला र?
ए भतुवा, तँ कोसँग कुरा गर्दैछस् राम्रोसँग थाहा होला नि। आजसम्म मैले नचिनेको र गर्नु नसक्ने भनेको के पनि छैन। मन्त्रीको पावर लाएर भए पनि हावा नफुस्काइ छोड्दिनँ, बुझिस्? ल अहिले फोन राखिदे, पछि गरौँला।
हस् दादा।
सेट, होइन कहाँ चाहिँ गयो होला त्यो? मेरो काम गडबड गरेको रहेछ भने सिधै दिन्छु म त्यसलाई।
सरिता
सर नमस्ते।
नमस्कार। नमस्कार। अनि सरिता के भयो, किन एक्लै टोलाएर बसे कि?
त्यस्तो केही पनि होइन सर, तलबाट आउँदै थिएँ, थकाइ लागेर थकाइ मार्न बसेकी।
किन ढाँट्छौ सरिता मलाई? जे भए पनि 10 कक्षासम्म शिक्षा दिने गुरु मै हुँ। तिम्रो अनुहार हेरेर तिम्रो मनको कुरा बुझ्न सक्छु म, बुझ्यौ?
साँच्चै हो के सर, मैले हजुरसँग झुट बोलेकै छैन।
ल ल छोड यी कुराहरू, एसईमा फेल भइहाल्यौ, अलिकति आत्मग्लानी त भयो होला नि।
आत्मग्लानी कति भएको छ भएको छ सर, तर भएर मात्र के गर्नु?
दुईवटा विषय लगाएको, राम्रोसँग पढ, एक्जाम देऊ, पास भइहालिन्छ नि। अब यसरी हावादारीमा हिँडेर हुन्छ? अहिलेको जमानामा पढाइ जस्तो ठुलो कुरा केही पनि छैन, बुझ्यौ?
त्यो त थाहा छ सर, नपढेको पनि होइन, बिहानदेखि बेलुकासम्म रटेर पढेकै हो, पासै भइएन।
अँ पढ्यौ तिमीले, ऊ बेलामा राम्रोसँग पढ पढ भन्दाखेरि उल्टो मलाई उडाउँथ्यौ। अहिले सँगैका साथीहरू +2 पढ्न जान्छन्, त्यही पनि अझै पूरक परीक्षामा परेकी छौ। राम्रोसँग पढेर परीक्षा दियो भने त पास हुन्छौ, त्यही साथीहरू सँगसँगै यही वर्ष पढ्न जान पाउँछौ, नभए डाँडातिर घाँस दाउरा गर्न जाउली।
हुन्छ सर, म पूरकमा परे पनि राम्रोसँग पढेर जसरी भए पनि एसईई कटाउँछु।
ल ल मलाई अहिले अलि हतार छ, म जान्छु। यसरी टोलाएर नबस, घर गएर राम्रोसँग पढेर परीक्षाको तयारी गर।
हुन्छ सर।
हे भगवान, आज यो कस्तो दिन आयो। मेरो छोरो बलुले बुहारीलाई साँच्चीकै लिएर गएको होला त? लिएर गएको रहेछ भने त ठिकै भयो, लगेको रहेछ भने बिरामी भएर बल्ल बल्ल बचाएर लिएर आएकी बुहारी कहाँ गएकी होली? कि घरमा आएपछि हरिकला र ठुली बुहारीले पहिलाको जस्तै गर्छन् भनेर थाहै नगरी कि भागिन् कि? खै के हो के हो, म त साह्रै अन्यलमा परेँ।
बाबा।
ओहो जेठी बुहारी, कहाँ गएको तिमी? यसो गाउँतिर गएर चाँडै घर आएको त न तिमी छौ न तिम्रो सासू भनाउँदैछ।
अन्त कता हुन्थ्यो र बाबा, खेतमा बाढी पसेर पहिरो गयो भन्ने सुने, त्यही भएर त्यतै गएर आएँ कि नि म त। अनि हजुर चाहिँ किन टोलाएर बस्नु भएको नि?
अरू के हुन्थ्यो र ठुली बुहारी, उपचार गरेर ल्याउँदा ल्याउँदै कान्छी बुहारी बाटैबाट हराई, बले आएर लिएर गयो भनेर हामी ढुक्क छौँ। साँच्चीकै बलेले लिएर गयो होला त कान्छी बुहारीलाई?
बाबा पनि कति खालि एउटै कुरामा पिर गरेर बस्नु भएको के? बले बाबुले नलगेको भए त्यो कोमा कहाँ गए त? अन्त जाने ठाउँै छैन। तपाईँ अन्दाज गर्नु त।
जाने ठाउँै छैन भनेर त्यति साह्रो हेपेर नबोल त बुहारी। त्यसका पनि आफन्त इष्टमित्र कति छन् कति छन्। त्यसको माइतमा बाउले कान्छी स्वास्नी लिएर आएर त्यसलाई हेला गर्यो भन्दैमा त्यसको कोही छैन भनेर सोच्नु गलत हो, बुझ्यौ?
त्यसका आफन्त भएको भए यत्रो दुःख पर्दा के हेरेर बसेका छन् त? हामीलाई केही होस् त, भेट्न आउनेको त लर्को लाग्छ। नहुने नहुने कुरामा खालि कान्छी बुहारीको काँध थाप्नु हुँदो रहेछ।
होइन, जे कुरालाई पनि किन नराम्रो सोच्छ हो तिमीहरूका सासु बुहारीले? त्यो गोमा तिम्रो बहिनी जस्तै हो, त्यसलाई पनि माया गर, दया गर, कोही नभए म छु भन। आइमे मान्छे भएर आइमे मान्छेको यसरी खेलो खनेको राम्रो हुँदैन, बुझ्यौ?
गर्नु छैन कसैलाई दया माया, आफ्नै दिदी बहिनी छन् जति पनि, त्यसलाई माया गरेर के पाउँछु र, तातो न छारो।
तिमीहरूका सासु बुहारीको यस्तै घमण्डले गर्दा कहिलेकाहीँ त यो घरै चटक्कै छोडेर हिँडौँ जस्तो लाग्छ। होइन, रूप चाहिँ आइमेको, हंस चाहिँ के को हाल्नेछन् तिमीहरूलाई भगवान्ले?
बाबा, त्यो गोमाको पक्ष लिएर नि हामीलाई साह्रै गर्नुभयो। अति गर्नुभयो भने आमा लिएर सहर जान्छु म त, विचार गर्नुहोस्।
ए, तिमीहरू सहरतिर जान्छौ? जा जा, तिमीहरू गएपछि मलाई पनि आनन्द हुन्थ्यो। बरु कहिले जान्छौ? आज जान्छौ कि भोलि? बरु गाडीसम्म पुऱ्याउन मै जाउँला नि।
जहिले सुकै जाऊँ, किन चाहियो हजुरलाई?
ऊ यस्ता अरिङ्गाल जस्ता छन् घरमा आइमे मान्छे, अनि कहाँबाट हुन्छ त मलाई सुख शान्ति?
हो कुखुरा चोर, के भयो? निकै घुरेर हेर्दैछस्। खाने बेला अर्का कुखुरा चोरेर खाइहालिस्, यहाँ आएर पनि खान पाकै छस्, सुत्न पाकै छस्, खुब मजा है तँलाई।
फ्रीमा कसै केही खाने छैन क्यारे, यहाँ पनि कोही तिरेर खाएको त हो नि। झाबा एउटा कुखुरा चोरेर खाँदा पनि यत्रो दिन थुन्नुपर्छ।
के गर्छस् त? तेरी स्वास्नीले कुखुराको क्षतिपूर्ति मरे तिर्दिन भन्छे, तिनी अहिले कुखुराको क्षतिपूर्ति नपाएसम्म छाड्दैनौ भन्छ। मैले त्यत्तिकै छाड्दिनँ, मिलेन क्यारे?
त्यो साला कुकुर्नीले एउटा कुखुरा चोरेर खाएको पनि त्यति क्षतिपूर्ति दिन्न भन्छ। म त यहाँबाट निक्लु न, मैले के गर्नु मैले जानेको छु।
चुप लाग। तेरो त्यो अर्काको कुखुरा चोरेर खाने र बढी पनि थुतुनोमा टेप टाँसेर राखिदिउँला, बढी बोल्दो रहेछ। हो ट्यापे, अनि तेरो हालखबर चाहिँ के छ त?
चौकीमा ल्याएर थुनेर हालखबर के छ भनेर सोध्दै हुनुहुन्छ?
ए हो त है, मैले त कस्तो बिर्सेछु। अनि महोदयले त्यतिका धेरै ड्रग्स कहाँबाट ल्याउनु त्यो त भन्नु भएन त।
यो ब्याग मैले जहाँ पुर्याइदिए भनेको छु त्यही सरासर पुर्याइदिए। बाटोमा पुलिस अथवा कसैले पनि सोध्यो भने मेरो नाम नलिनु। मेरो नाम पुलिसलाई लिइदियो भने तँलाई म जहाँ भेट्छु त्यही सिधाइदिन्छु, बुझिस्?
होइन है, के भयो तँलाई? के सम्झिस्?
ए, त्यस्तो केही पनि होइन सर। आजकल मलाई धेरै तनाव भएर पनि होला, कति बेला एकोरिन्छु थाहै हुँदैन भने।
झुट बोल्छस्? भन्, त्यो सामान तैँले कहाँ लाँदै थिइस्?
मलाई केही पनि थाहा छैन। र त्यो झोलाभित्र ड्रग्स छ भन्ने थाहा पाएको भए मैले उठाउँदै उठाउँदैन थिएँ।
होइन, के भन्छ यो?
हो असै सर, म बाटोमा हिँड्दै थिएँ, हिँड्दा हिँड्दै अचानक त्यो ब्याग भेटेँ। अनि मैले त्यसमा के छ भनेर हेर्दै नहेरिकन उठाएर लिएर हिँडेँ, किनकि मैले सोचेँ त्यो ब्यागभित्र पैसै हुनुपर्छ भनेर, किनकि मलाई पैसाको धेरै खाँचो छ यति बेला। अनि हतार हतार गर्दै म त्यो ब्याग लिएर घरतिर हिँड्दै थिएँ। बाटोमा तपाईँहरूले पक्रेर मलाई यहाँ लिएर आउनुभयो। अनि मैले के गर्ने त?
अझै झुट बोल्छस्? भन्, सत्य कुरा भन्छस् कि तँलाई करेन्ट लाएर यातना दिएपछि मात्र भन्छस्?
असै सर, हजुरले जे गरे पनि सत्य कुरा मैले जे भने त्यही नै हो।
सत्य कुरा के हो भन्ने कुरा समयले नै बताउला। लातको भूत बातले मान्दैन भनेको यही होला। राम्रो मुखले भनेको मानिने छैन। अब म तेरो के हालत गर्छु।